साथीहरू नमस्कार। आज म हजुरहरूलाई मटन करि बनाउन सिकाउन गइरहेको छु। मैले प्याज टमाटर काटेर रेडी बनाइसकेको छु। मटन भाँडामा हाल्दैछु। यो मटन हो। मटन यसरी भाँडामा हालेपछि सबै ठाउँमा हाल्नु होला। त्यहाँबाट प्याज हाल्नु होला, यही माथि प्याज हाल्नु होला। सबै प्याज हालेपछि फेरि त्यही माथि टमाटर पनि हाल्नु होला। टमाटर हालेपछि फेरि त्यहाँबाट फेरि सबै खोर्सानी, लसुन, अदुवा सबै ठाउँमा हाल्नु होला। सबै ठाउँमा मिसाउनु होला। सबै मिसाएपछि त्यहाँबाट फेरि मसलाहरू हाल्नु होला। गरम मसला, जिरा, धनियाँ सबै पिसेको सबै हाल्नु होला। सबै ठाउँमा हालेपछि यो सबै मैले सबै मिसाएँ। मसलाहरू, प्याज, टमाटर, जिरा, धनियाँको मसला सबै ठाउँमा हालेको छु। नुन पनि यही मिसाएँ। आज मैले मटन करि बनाउँदैछु। सब मिलाएपछि त्यसलाई फेरि मिक्स गर्नु होला हातले। सबै मिक्स गरेर सब मोल्नु होला। सब एक ठाउँमा मोलेर सकेपछि थोरै तेल हाल्नु होला त्यहाँ। यसमा सबै तेल हालेर म तेल यहाँ राखिसकेको छु। सब एक ठाउँमा मोल्दैछु म। मसलाहरू, प्याज, टमाटर, मटनसँग सबै मिलाएर राख्नु होला। सबै अब यहाँ पकाउन रेडी गरेर राखेको छु। अब यहाँ मटन करि पाक्दैछ। अब यसरी पकाइसकेपछि मिठो बास्ना पनि आउँछ यसैमा। त्यसलाई ढाकेर एकछिन छोडिदिनु होला। ढाकेपछि आधी घन्टा एक घन्टामा यो रेडी भइसक्यो। अब खानालाई रेडी भइसकेको छ। धनियाँ सनियाँ सब हालेर अब खानालाई सुरु गर्ने है त। हेर्नु होला, यति राम्रो हुन्छ। अब खाना सुरु गरेको साथीले खाँदैछ। अब मैले पनि सुरु गर्न लाग्यो। ओके, फाइनल्ली मैले पनि खाना सुरु गरिसकेँ। हेर्नु होला, यति राम्रो भएको छ। तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ घरै घरै बसेर। ओके, मन परे सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला है त। ओके।